देश हिन्दुराष्ट्र हुने वा अहिले संविधानमा भएको धर्मनिरपेक्ष शब्दलाई नै कायम राख्ने, यो कुरा हिन्दू सम्प्रदाय वा राजावादीहरूले मात्रै उचालेको भन्ठान्छौँ हामी, तर यसो होइन। यसको मूल मर्म अलि फरक छ। पहिला त यो संविधानमा यो विषय कहाँबाट आयो कि त्यहाँ धर्मनिरपेक्ष शब्द लेखियो, यो नै अलि विवादित छ। यो बाहिरबाट आएको हो या राजनीतिले सबै धर्म सम्प्रदायलाई समान रूपले हेर्नुपर्छ भन्नुभन्दा पनि यहाँ इसाई सम्प्रदायको मनसायद्वारा नै यो आएको भन्ने आरोप पनि छ। पहिला धर्म सम्प्रदाय भनेको के हो त्यसलाई बुझ्नुपर्नेछ, अनि राजनीतिले धर्म सम्प्रदायलाई कुन रूपमा हेर्ने त्यो बुझ्नुपर्नेछ। पहिला धर्म र सम्प्रदाय भनेको के हो यो पनि बुझ्नुपर्नेछ। यहाँ सम्प्रदाय भनेको धर्म होइन, पहिला यो कुरो बुझ्नु पर्यो। र राज्य भनेको धर्म सापेक्ष हुनुपर्छ वा धार्मिक हुनुपर्छ, यो स्पष्ट छ। धर्म सम्प्रदाय र धर्म एउटै होइन भन्ने कुरा पहिला हामी बुझ्नुपर्छ। धर्म सम्प्रदाय भनेको धार्मिक पागलखाना वा धार्मिकताबाट विकृत भएर गएको संस्था भनेर बुझ्नुपर्छ। धर्म सम्प्रदाय भनेको धार्मिक पागलखाना। पहिला यो हामीले स्पष्ट बुझ्यौँ भने अब त्यो पागलखाना कुन राख्ने कुन नराख्ने वा सबैलाई समान हेर्ने कि भेदभाव गर्ने, यो विषय हो। खास त मूलत यो विषय हो। अब यहाँ भइरहेको जो पागलखाना थियो, हिन्दू सम्प्रदाय वा बौद्धिस्ट सम्प्रदाय वा त किराँत सम्प्रदाय जो यहाँको स्थानीय पागलखाना हो, यसलाई नै बचाइराख्ने वा फेरि आयातित जो हुन् उनीहरूलाई धर्म सम्प्रदाय भनेको पागलखाना हो, यो मूल विषय हो। अब यसको उपचार वा यसको हलतिर जानुपर्नेमा यसैलाई स्थापित गर्नेतिर हामी गइएको छ, किनकि राजनीतिक चेतना यसलाई हल गर्न सक्ने अवस्थामा छैन। अब यो हुँदा पहिला धर्म भनेको के हो यो राज्यले बुझिदिएको भए, धार्मिक मानिस वा बुद्धिमान मानिस सत्तामा पुगेको भए उसले धर्म सम्प्रदायलाई हल गर्न सक्थ्यो, उसले संविधानमा लेख्न सक्थ्यो सम्प्रदाय निरपेक्ष। फेरि तर त्यहाँ लेखिएको छ धर्म निरपेक्ष। धर्म त सापेक्ष हुन्छ, धर्म जहाँ पनि सापेक्ष हुन्छ। पहिला यो शब्दको विवाद भन्दा पनि यो सम्प्रदायको विवाद हो। त्यो सम्प्रदायले पनि यो धर्म शब्दलाई जोडेका हुन्छन्, किनकि उनीहरू धर्म सम्प्रदाय भनेर धार्मिक पागलखानामा आबद्ध छन्। अब यसको लागि पहिला त हामी हलमा नै जानु पर्थ्यो, सम्प्रदायलाई भत्काउनु पर्थ्यो, स्थललाई भत्काइदिनु पर्थ्यो र त्यहाँ साधना स्थल बनाउनु पर्थ्यो, त्यहाँ ध्यान लानु पर्थ्यो, त्यहाँ चिन्तन मनन वा साध्य स्थलको रूपमा हामीले स्थापित गर्नु पर्थ्यो। धर्म सम्प्रदायको नाम हल गरिदिनु पर्थ्यो। सबैको एउटै सार हो र त्यहाँ धर्मशास्त्रमा जो ज्ञान छ त्यो विद्यालयमा लगेर दिन सकिन्थ्यो। यसको सहज रूपमा बुद्धिमान शासक यदि सत्तामा भएको भए यसको सहज हल छ, यति सहज हल छ कि यसलाई त कसैले पनि विरोध गर्नै सक्दैन। यति सहज रूपमा हल गरिने विषय छ। तैपनि हामीले जो आजसम्म यो धर्म सम्प्रदायलाई स्थापित गरेका छौँ, बेहोरेका छौँ वा राजनीति नै यसैले चलाएर ल्याएको हुनाले पनि हामीले यो धर्म सम्प्रदायलाई ठिकसँग हल गर्न सक्दैनौँ। अतः अबको लागि नेपालको लागि यहाँ बहुसङ्ख्यक हिन्दू छन् भने एउटै पागलखाना ठिक यहाँ हिन्दुराष्ट्र नै राखिदिए पनि भयो, त्यो केही पनि भएन। किनकि हिन्दू सम्प्रदायले, हिन्दू साम्प्रदायिक पागलखानाले अरू पागलखानाहरूलाई समान रूपमा हेर्न सक्छ, तर अरूले चाहिँ यसरी हेर्न सक्दैन। किनकि बौद्धिस्ट वा किराँत सम्प्रदाय पनि हिन्दू सम्प्रदायसँग नै समान रहेका कारण अरू सम्प्रदायलाई अलग गरेर यिनै तीन सम्प्रदायलाई स्थापित गरिदियो भने धार्मिक द्वन्द्व कम हुने वा साम्प्रदायिक पागलखानाको भड्काव कम हुने, यो अत्यन्त सहज विषय अहिले तत्कालको लागि। किनकि राजनीतिमा धार्मिक चेतना वा बुद्धिमान शासक छैन, उसले हल गर्न सक्दैन। हल गर्न सक्दैन भने यही रूपमा स्थापित गर्नु उत्तम हुन्छ। अहिले संविधानमा धर्मनिरपेक्ष नलेखिकन हिन्दू, बौद्ध, किराँत सहितको राज्य भनिदिए पनि भयो। यस्तै मतलबको यहाँको स्थानीय सम्प्रदाय जो हुन् उनीहरूकै शब्दलाई समेटेर त्यो शब्द बनाइदिए पनि भयो। र यहाँ मुस्लिम र इसाई जो आयातित जस्तो लाग्छ उनीहरूलाई उपेक्षा गरिदिए भयो, किनकि ती सम्प्रदाय धार्मिक भड्काव वा द्वन्द्व ल्याउनमा अत्यन्त उद्धत रहन्छन्। इसाई सम्प्रदाय फेक जस्तो केही पनि नभएको, मान्यता मात्रै भएको अत्यन्त हानिकारक छ। यसरी नै मुस्लिम सम्प्रदाय पनि उग्र जस्तो देखिन्छ। यी दुवै सम्प्रदाय अरू पागलखाना भन्दा यी दुई पागलखाना अत्यन्त हानिकारक भएका कारण यिनीहरूलाई देशबाट अलग गरिदिए भयो वा यिनीहरूलाई उपेक्षित गरिदिए भयो वा यिनीहरू जो छन् यिनीहरूलाई हल गर्नेतर्फ जानुपर्छ। र यहाँ जो आन्तरिक सम्प्रदाय हुन्, पहिला धर्म सम्प्रदाय भनेको के हो यसमा स्पष्ट रहनु पर्यो र राजनीतिमा वा सत्तामा त्यो बुद्धिमान शासक नजाँदासम्म, धर्म साम्प्रदायिकतालाई हल गर्ने चेतना त्यहाँ नपुग्दासम्म हामीले हिन्दुराष्ट्र वा हिन्दू बौद्धिस्ट किराँत सहितको राष्ट्र यो घोषणा गरेर अगाडि बढ्दा नै ठिक हुन्छ। अहिले तत्कालको उपचार भनेको यो नै उत्तम उपचार हो। अब यहाँ राज संस्था जोडिएर आएको छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपतीय प्रणालीमा गइन्छ भने राज संस्थाको कुरै भएन, त्यो हल भइहाल्यो। यदि गइँदैन भने चाहिँ अहिलेको राष्ट्रपतिको ठाउँमा राज संस्था लगेर दिए पनि केही भएन। अहिलेको राष्ट्रपतिले जे गर्ने हो त्यो एउटा ढुङ्गो जस्तो, त्यो एउटा मूर्ति जस्तो, उसले कुनै विवेकको प्रयोग पनि गर्दैन, उसले कार्यकारी रूपमा कुनै पनि काम गर्दैन भने त्यसमा यही राज संस्थाको ढुङ्गो लगेर स्थापित गरिदिए पनि भयो। त्यो ढुङ्गोले एउटा हस्ताक्षर गर्ने न हो, जो कार्यकारी हुन्छ उसको मनसायको हस्ताक्षर गरिदिने हो। अहिलेको राष्ट्रपति जो छ यही मतलबको राष्ट्रपति राख्ने नै हो भने त हामीले त्यहाँ राज संस्था लगेर राखिदिए पनि केही भएन। फेरि राज संस्थामा अर्को वंश, अर्को कुपुत्र जन्मिन्छ कि भने पनि त्यो कुपुत्रले केवल हस्ताक्षर गर्ने न हो, हस्ताक्षर मात्र गर्न सक्ने कुपुत्र भए पनि केही भएन। अतः राज संस्था लगेर जोडिदिए पनि हुन्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीमा गइएन भने राज संस्था लगेर राखिदिए पनि केही फरक भएन। अतः यो हिन्दुराष्ट्र राज संस्था भन्ने कुरा सबै मिलेर यसलाई सहज हल गरिदिए पनि हुन्छ, सहज रूपमा समेटेर ल्याए पनि हुन्छ। यो कुनै ठुलो कुरा भएन। आजको लागि यति नै।